आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल मनोरञ्जन संसारमा। सदा चाहिँ आज पनि हामी ताजा ताजा समाचारका साथमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हामीसँग जोडिनुहोला अनि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको हामी समाचारतर्फ लाग्दैछौँ।
निवर्तमान प्रधानमन्त्री केपी ओलीले लुकाएको त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। किर्तिपुर स्थित विश्वविद्यालय परिसरको जग्गाबारे प्रतिवेदनमा खुलाइए पनि देशभरको त्रिवी जग्गा भने पहिचान गर्न सकेको छैन। निवर्तमान प्रधानमन्त्री ओलीले लुकाएका थिए प्रतिवेदन। त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले 5.5 महिना लगाएर तयार पारेको प्रतिवेदन तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई र त्रिवी पदाधिकारीहरूको उपस्थितिमा 2 पुस 2081 मै निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई बुझाएको थियो। तर ओलीले कार्यान्वयन गर्नुको सट्टा प्रतिवेदन नै लुकाएका थिए। जबकि विज्ञहरूले अध्ययन प्रतिवेदन बुझाएको 15 दिनमै कार्यान्वयनमा लैजाने भनेर मापदण्ड पनि बनाएका थिए। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले प्रतिवेदन कार्यान्वयन गर्न सक्रियता देखाए पनि प्रधानमन्त्री ओलीकै दबावमा रोकिएको थियो। यो लगायत घटनाबाट रुष्ट बनेकी भट्टराईलाई शिक्षक आन्दोलनका क्रममा साथ नदिएर ओलीले पद छाड्न बाध्य पारेका थिए। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिँदा समेत अटेर गरेको थियो। सुरुमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 18 जेठ 2081मा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। त्रिताल बिरामी परेपछि समिति सदस्य महेन्द्र कुमार थापा संयोजक बने। सदस्यमा जानकी बल्लभ अधिकारी र सोमप्रसाद चापागाई थिए। समितिले 15 मङ्सिरमै प्रतिवेदन तयार पारी 16 मङ्सिरमै तत्कालीन शिक्षा मन्त्री भट्टराईलाई बुझाएको थियो। पछि कार्यान्वयनमा लैजान भन्दै समितिले शिक्षा मन्त्री सहितको उपस्थितिमा त्रिवी कुलपति एवं प्रधानमन्त्री ओलीलाई 2 पुसमा प्रतिवेदन बुझाएको थियो। ओलीले प्रतिवेदन लुकाएको बारेमा शिक्षा मन्त्री महावीर पुन यसो भन्छन्, प्रतिवेदन निकै राम्ररी लुकाएको रहेछ। प्रधानमन्त्री कार्यालयमा खोज्न लगाउँदा एक प्रति हार्ड कपी भेटियो। बल्ल बल्ल हार्ड कपी पाएपछि त्यसलाई नै कपी बनाएर सोमबार वेबसाइटमा राखिँदैछ। थुप्रै जग्गा हिनामिना भएको छ। तत्काल के के कार्यान्वयन गर्न सकिन्छ ती कार्यान्वयन हुन्छन्। दुईजना सहसचिवलाई अध्ययन गर्न लगाउँछु। त्रिवीको जग्गा सकेसम्म त्रिवीकै मातहतमा आउँछ। त्रिवी जग्गा छानबिन समितिका सदस्य जानकी बल्लभ अधिकारी भन्छन्, प्रतिवेदन अहिलेका शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभएको थाहा पाउँदा खुसी लाग्यो। अब त्रिवीको सम्पत्ति केही हदसम्म भए पनि सुरक्षित होला र फर्काइएला भन्ने लागेको छ। हामीले उक्त अध्ययन छोटो समयमै गरेका थियौँ। विस्तृत अध्ययन गर्न समय अझै कम भएको थियो। हामीले प्रतिवेदनमा अर्को अध्ययन पनि गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। यदि कार्यान्वयन भयो भने त्रिवीको भलो हुनेछ। सुन तस्करी प्रकरणमा 1.5 वर्षपछि पूर्व सभामुख महरा पुनः पक्राउ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग नजिकको सम्बन्ध देखिएका पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पुनः पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार ललितपुरबाट नियन्त्रणमा लिएको थियो। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल मनोरञ्जन संसारमा। सदा चाहिँ आज पनि हामी ताजा ताजा समाचारका साथमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हामीसँग जोडिनुहोला अनि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको हामी समाचारतर्फ लाग्दैछौँ।
निवर्तमान प्रधानमन्त्री केपी ओलीले लुकाएको त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। किर्तिपुर स्थित विश्वविद्यालय परिसरको जग्गाबारे प्रतिवेदनमा खुलाइए पनि देशभरको त्रिवी जग्गा भने पहिचान गर्न सकेको छैन। निवर्तमान प्रधानमन्त्री ओलीले लुकाएका थिए प्रतिवेदन। त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले 5.5 महिना लगाएर तयार पारेको प्रतिवेदन तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई र त्रिवी पदाधिकारीहरूको उपस्थितिमा 2 पुस 2081 मै निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई बुझाएको थियो। तर ओलीले कार्यान्वयन गर्नुको सट्टा प्रतिवेदन नै लुकाएका थिए। जबकि विज्ञहरूले अध्ययन प्रतिवेदन बुझाएको 15 दिनमै कार्यान्वयनमा लैजाने भनेर मापदण्ड पनि बनाएका थिए। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले प्रतिवेदन कार्यान्वयन गर्न सक्रियता देखाए पनि प्रधानमन्त्री ओलीकै दबावमा रोकिएको थियो। यो लगायत घटनाबाट रुष्ट बनेकी भट्टराईलाई शिक्षक आन्दोलनका क्रममा साथ नदिएर ओलीले पद छाड्न बाध्य पारेका थिए।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिँदा समेत अटेर गरेको थियो। सुरुमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 18 जेठ 2081मा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। त्रिताल बिरामी परेपछि समिति सदस्य महेन्द्र कुमार थापा संयोजक बने। सदस्यमा जानकी बल्लभ अधिकारी र सोमप्रसाद चापागाई थिए। समितिले 15 मङ्सिरमै प्रतिवेदन तयार पारी 16 मङ्सिरमै तत्कालीन शिक्षा मन्त्री भट्टराईलाई बुझाएको थियो। पछि कार्यान्वयनमा लैजान भन्दै समितिले शिक्षा मन्त्री सहितको उपस्थितिमा त्रिवी कुलपति एवं प्रधानमन्त्री ओलीलाई 2 पुसमा प्रतिवेदन बुझाएको थियो। ओलीले प्रतिवेदन लुकाएको बारेमा शिक्षा मन्त्री महावीर पुन यसो भन्छन्, प्रतिवेदन निकै राम्ररी लुकाएको रहेछ। प्रधानमन्त्री कार्यालयमा खोज्न लगाउँदा एक प्रति हार्ड कपी भेटियो। बल्ल बल्ल हार्ड कपी पाएपछि त्यसलाई नै कपी बनाएर सोमबार वेबसाइटमा राखिँदैछ। थुप्रै जग्गा हिनामिना भएको छ। तत्काल के के कार्यान्वयन गर्न सकिन्छ ती कार्यान्वयन हुन्छन्। दुईजना सहसचिवलाई अध्ययन गर्न लगाउँछु। त्रिवीको जग्गा सकेसम्म त्रिवीकै मातहतमा आउँछ। त्रिवी जग्गा छानबिन समितिका सदस्य जानकी बल्लभ अधिकारी भन्छन्, प्रतिवेदन अहिलेका शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभएको थाहा पाउँदा खुसी लाग्यो। अब त्रिवीको सम्पत्ति केही हदसम्म भए पनि सुरक्षित होला र फर्काइएला भन्ने लागेको छ। हामीले उक्त अध्ययन छोटो समयमै गरेका थियौँ। विस्तृत अध्ययन गर्न समय अझै कम भएको थियो। हामीले प्रतिवेदनमा अर्को अध्ययन पनि गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। यदि कार्यान्वयन भयो भने त्रिवीको भलो हुनेछ। सुन तस्करी प्रकरणमा 1.5 वर्षपछि पूर्व सभामुख महरा पुनः पक्राउ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग नजिकको सम्बन्ध देखिएका पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पुनः पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार ललितपुरबाट नियन्त्रणमा लिएको थियो। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल मनोरञ्जन संसारमा। सदा चाहिँ आज पनि हामी ताजा ताजा समाचारका साथमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हामीसँग जोडिनुहोला अनि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको हामी समाचारतर्फ लाग्दैछौँ।
निवर्तमान प्रधानमन्त्री केपी ओलीले लुकाएको त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। कीर्तिपुर स्थित विश्वविद्यालय परिसरको जग्गाबारे प्रतिवेदनमा खुलाइए पनि देशभरको त्रिवी जग्गा भने पहिचान गर्न सकेको छैन। निवर्तमान प्रधानमन्त्री ओलीले लुकाएका थिए प्रतिवेदन। त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले 5.5 महिना लगाएर तयार पारेको प्रतिवेदन तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई र त्रिवी पदाधिकारीहरूको उपस्थितिमा 2 पुस 2081मै निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई बुझाएको थियो। तर ओलीले कार्यान्वयन गर्नुको सट्टा प्रतिवेदन नै लुकाएका थिए। जबकि विज्ञहरूले अध्ययन प्रतिवेदन बुझाएको 15 दिनमै कार्यान्वयनमा लैजाने भनेर मापदण्ड पनि बनाएका थिए। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले प्रतिवेदन कार्यान्वयन गर्न सक्रियता देखाए पनि प्रधानमन्त्री ओलीकै दबावमा रोकिएको थियो। यो लगायत घटनाबाट रुष्ट बनेकी भट्टराईलाई शिक्षक आन्दोलनका क्रममा साथ नदिएर ओलीले पद छाड्न बाध्य पारेका थिए। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिँदा समेत अटेर गरेको थियो। सुरुमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 18 जेठ 2081मा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। त्रिताल बिरामी परेपछि समिति सदस्य महेन्द्र कुमार थापा संयोजक बने। सदस्यमा जानकी बल्लभ अधिकारी र सोमप्रसाद चापागाई थिए। समितिले 15 मङ्सिरमै प्रतिवेदन तयार पारी 16 मङ्सिरमै तत्कालीन शिक्षा मन्त्री भट्टराईलाई बुझाएको थियो। पछि कार्यान्वयनमा लैजान भन्दै समितिले शिक्षा मन्त्री सहितको उपस्थितिमा त्रिवी कुलपति एवं प्रधानमन्त्री ओलीलाई 2 पुसमा प्रतिवेदन बुझाएको थियो। ओलीले प्रतिवेदन लुकाएको बारेमा शिक्षा मन्त्री महावीर पुन यसो भन्छन्, प्रतिवेदन निकै राम्ररी लुकाएको रहेछ। प्रधानमन्त्री कार्यालयमा खोज्न लगाउँदा एक प्रति हार्ड कपी भेटियो। बल्ल बल्ल हार्ड कपी पाएपछि त्यसलाई नै कपी बनाएर सोमबार वेबसाइटमा राखिँदैछ। थुप्रै जग्गा हिनामिना भएको छ। तत्काल के के कार्यान्वयन गर्न सकिन्छ ती कार्यान्वयन हुन्छन्। दुईजना सहसचिवलाई अध्ययन गर्न लगाउँछु। त्रिवीको जग्गा सकेसम्म त्रिवीकै मातहतमा आउँछ।
त्रिवि जग्गा छानबिन समितिका सदस्य जानकी बल्लभ अधिकारी भन्छन्, प्रतिवेदन अहिलेका शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभएको थाहा पाउँदा खुसी लाग्यो। अब त्रिवीको सम्पत्ति केही हदसम्म भए पनि सुरक्षित होला र फर्काइएला भन्ने लागेको छ। हामीले उक्त अध्ययन छोटो समयमै गरेका थियौँ। विस्तृत अध्ययन गर्न समय अझै कम भएको थियो। हामीले प्रतिवेदनमा अर्को अध्ययन पनि गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। यदि कार्यान्वयन भयो भने त्रिवीको भलो हुनेछ। सुन तस्करी प्रकरणमा 1.5 वर्षपछि पूर्व सभामुख महरा पुनः पक्राउ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग नजिकको सम्बन्ध देखिएका पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पुनः पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार ललितपुरबाट नियन्त्रणमा लिएको थियो।